नमस्कार। देशभरि फैलिएका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो संवाद सीआईएन मार्फत देशैभरिका सामुदायिक रेडियो cinkhabar.com र हाम्रो सामाजिक सञ्जालहरूबाट पनि प्रसारण भइरहेको छ। आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज हामी यही सन्दर्भमा छलफल गर्दैछौं। आजको छलफलको लागि हाम्रो स्टुडियोमा हामीले निमन्त्रणा गरेका छौं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामीछानेलाई। यहाँलाई हार्दिक स्वागत छ यो विशेष संवादमा।
हस्, धेरै धेरै धन्यवाद। रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
आज हामी विश्व रेडियो दिवस मनाउँदैछौं। रेडियोको इतिहासले पनि 100 वर्ष पूरा गरेको छ। यो सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हिसाबले संचार कर्ममा आफ्नो लामो समय बिताउनु भएको हिसाबले तपाईँको शुभकामनाबाट सुरु गरौँ।
हजुर, हस्, सबभन्दा पहिला रेडियो मेरा लागि मात्रै होइन, समुदायका लागि भनेपछि झन् अझ यो विशेष नै छ। त्यसकारणले आज यहाँ उपस्थित हुन पाएको छु, यसका लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र रेडियो प्रसारणले 100 वर्ष पूरा गरेको यो अवसरमा सम्पूर्ण रेडियो प्रेमी श्रोताहरू, रेडियो कर्मी संसारभरिका र विशेष गरेर नेपालका सम्पूर्ण रेडियो कर्मी, अडियो कर्मी सम्पूर्ण, चाहे त्यो मनोरञ्जन होस् चाहे अन्य विभिन्न पत्रकारिताका विभिन्न आयामहरूबाट जोडिनुभएका सबैजनालाई मेरो धेरै धेरै शुभकामना छ। नेपालमा पनि अनेक परिस्थितिका बावजुद पनि रेडियोले, विशेष गरेर यहाँको नेटवर्कले रेडियोलाई जीवन्त बनाइराखेको छ, आम नागरिकसँग जोड्ने कार्यलाई निरन्तरता प्रदान गरेको छ। यो सबैका लागि तपाईँ मार्फत सम्पूर्ण रेडियो कर्मीहरूलाई बधाई तथा शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
अब अलिकति लामो समय तपाईँले पत्रकारिता क्षेत्रमा पनि बिताउनुभयो, रेडियोमा नि काम गर्नुभयो र केही समय अगाडि जाजरकोटमा गएको भूकम्पमा त्यहाँको सामुदायिक रेडियो हाम्रो पाइलाबाट होइन प्रत्यक्ष प्रसारण गरेर नागरिकसँग जोडिनु भयो।
हजुर हजुर, हो।
तपाईँको अलिकति अनुभव, यो रेडियोको पावर अथवा शक्ति कस्तो हुँदो रहेछ?
रेडियो वास्तवमा भन्यो भने अझ विपदमा, अघि तपाईँले जोड्नु भएको जाजरकोटको भूकम्पको कुरालाई बाटै म सुरु गर्न चाहन्छु। विपदमा रेडियोको असाध्यै ठुलो महत्व हुन्छ, किनभने इलेक्ट्रिसिटी नहुने कारणले मनोरञ्जनका अन्य साधनहरू, मोबाइल पनि चार्ज गर्न नहुँदा ब्याट्रीका माध्यमबाट रेडियो अलि धेरै लामो समय चल्ने भएको हुनाले रेडियो अत्यन्त प्रभावकारी हुन्छ। त्यसबाहेक पनि अहिले पडकास्टले अलिकति यसलाई रिप्लेस गर्न खोजेको हो कि देखिन आए तापनि त्यो फर्म चाहिँ हेर्दा भिडियो जस्तो भए तापनि त्यसले काहीँ न काहीँ रेडियोकै छनक दिइरहेको छ। त्यो अडियो पडकास्टबाट हुँदै त्यही अडियो पडकास्ट जस्तो अहिले तपाईँले र मैले गरेको कुराकानीलाई पनि भिडियो बनाइयो भने त त्यो भिडियो नै हुने भइहाल्यो। त्यसले चाहिँ मलाई अझ पनि त्यसलाई चाहिँ अडियोकै रूपमा गरियोस् भन्ने पनि मलाई लाग्दछ। देखिने कुरा, फोटो हाल्ने कुरा, भिजुअल मिडियममा पनि त्यो जाओस् भन्ने कुरा त बेग्लै भइहाल्यो। मलाई के लाग्छ भने रेडियोको प्रभावकारिता बढ्नुपर्छ। हाम्रो जस्तो देश जहाँ अझै दुर्गम भूभागहरू छन्, कयौँ ठाउँमा त टेलिभिजनको त बल्ल युग सुरु भएको छ। अहिले पनि तपाईँ हेर्नुभयो भने वैदेशिक रोजगारबाट आएका साथीहरू भर्खर घरमा राम्रो टेलिभिजन बोकेर उकालो लाग्दै गरेको दृश्यहरू देखिन्छ नि होइन, एयरपोर्टबाट ल्याउँदै गरेको, अर्थात् त्यहाँ रेडियो कायमै छ। त्यस्ता थुप्रै ठाउँहरू छन् जहाँ अझै पनि रेडियो सुनिन्छ। रेडियोमा सुनिएका कुराहरूलाई महत्त्वका साथ हेरिन्छ, प्रत्यक्ष प्रसारण हुन्छ। एआईले कुनै फिड गरेको कुरा भन्दा पनि हाम्रो अहिले हाम्रो समाजमा हामी आफै बोल्छौँ, तपाईँ रेडियोमा प्रसारित हुनुहुन्छ, तपाईँले बोल्नुहुन्छ, तपाईँको एडिटोरियल पोलिसी छ। त्यसकारणले गलत सूचनाबाट बच्नका लागि पनि रेडियो अझ बढी प्रभावकारी हुनुपर्छ र यसलाई अझ बढी प्रभावकारी बनाउनुपर्छ भनेर चाहिँ एकदमै जोरदार यो कुरामा आवाज पनि उठाउन चाहन्छु आज यसै अवसरमा। त्यसकारणले हाम्रो जस्तो समाज जहाँ भिजुअल मिडियमलाई गलत फाइदा लिएर पनि जर्नलिजमको गलत अभ्यास हुन खोजे जस्तो पनि देखिएको छ, त्यसलाई चिर्न पनि रेडियोलाई अझ बढी महत्व दिइयो भने रेडियोको युग सधैँ रहिरहन्छ। अब अझै बढी चुनौती यसमा देखिएको छ र आकर्षण अझ बढी बढ्न सक्छ। मलाई चाहिँ लाग्छ रेडियो यो स्टार्टदेखि आजसम्म हेर्दाखेरि रेडियोलाई अझ बढी प्रभावकारी बनाउने यो अवसर पनि हो।
भूकम्पमा तपाईँले त्यहाँ कार्यक्रम चलाइरहँदाखेरि कस्तो प्रतिक्रियाहरू तपाईँले श्रोताहरूबाट पाउनुभयो र त्यस्तो विपदको बेलामा चाहिँ यसरी रेडियोले चाहिँ होइन ताजा ताजा अब सबै कुरा दिने, अपडेट जानकारी गराउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ र भोलिका विपदमा पनि कसरी तयारीमा बस्नु पर्दो रहेछ?
हजुर हजुर, जाजरकोटमा मलाई एकदमै रेडियोले मद्दत गर्यो। रेडियोका माध्यमबाट अझ बढी प्रचार गर्न पाइएन। जस्तो एक दिन अगाडि नै भनिएको भए रेडियो सबैले सुन्नका लागि तयार हुनुहुन्थ्यो, रेडियोमा ब्याट्री हालेर तयार हुनुहुन्थ्यो, इलेक्ट्रिसिटी नहुँदाखेरि पनि काम लाग्थ्यो, टेलिफोन नम्बरहरू सबैलाई थाहा भएको भए हामी त्यहाँबाट जोडिन सक्थ्यौँ। तर यति प्रभावकारी भयो कि त्यहाँबाट फोन गरेर म यहाँ छु, यहाँ सुत्केरी आमाहरू यतिकै बसिरहनु भएको छ, उहाँहरूले खाना पाउनु भएको छैन, पाल पाउनु भएको छैन, न्यानो कपडा छैन, यस्ता कुराहरू रेडियो मार्फतबाट थाहा भयो। र रेडियोमा थाहा पाउने बित्तिकै त्यसको जानकारी हाम्रो टिमले, पछाडि बसेको टिमले सिडिओ कार्यालय लगायत जति पनि सुरक्षा निकायका साथीहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्न पायो। फेरि दोस्रो दिन पनि त्यो कार्यक्रम गरेको हुनाले पहिलो दिन लागेको सूचनाका आधारमा म आफै जनप्रतिनिधि भएको हुनाले म त्यहाँ पुग्न पाएँ, जहाँ जहाँबाट समस्या आएको थियो के रहेछ भन्ने कुरा थाहा पाउन पाएँ, आवश्यकता के रहेछ भन्ने कुरा जोड्न पनि पाएँ। सम्बन्धित निकायलाई पीडितसँग जोड्नका लागि, सूचना संकलन गर्नको लागि र प्राप्त सूचनाका माध्यमबाट राहत उद्धारका कार्यहरू गर्नका लागि अत्यन्तै प्रभावकारी रेडियो भएको हुनाले जाजरकोटको त्यो अभ्यासले मलाई अझ बढी रेडियोलाई चाहिँ प्रभावशाली बनाउन सकिन्छ भन्ने कुरामा निकै ठुलो चाहिँ आड बल दियो त्यसले गर्दा। त्यस कारणले पनि म टेलिभिजन अन्तर्वार्तामा कुनै पनि स्टुडियोमा पछिल्लो समय गएको छैन। रेडियो भनेपछि मलाई आफैमा एउटा त्यसको एउटा अझै धेरै कुरा बचाउन सक्ने ठाउँहरू भएको देखेको हुनाले आकर्षित त्यसले पनि गर्यो। त्यो जाजरकोटको अनुभवले गर्दा पनि गर्यो। सूचना प्रविधि मन्त्रालयदेखि लिएर सबैले एकपटक ध्यान दिएर रेडियोलाई जोगाउनुपर्छ, जगाउनुपर्छ।
तपाईँको प्रतिबद्धता, हिजो अब गृहमन्त्री पनि हुनुहुन्थ्यो होइन, अब यस्तो सङ्घर्ष गरिरहेका सञ्चार माध्यमहरू जो चाहिँ स्थानीय नागरिकहरूको चाहिँ विपदको साथी हो, अप्ठ्यारोको साथी हो होइन, सूचनाहरू दिँदा खेतमा काम गर्दा गर्दै सुन्ने एउटा साथी हो, जीवनको साथी हो, यसलाई जोगाउनको लागि चाहिँ तपाईँ कसरी पहल गर्नुहुन्छ, तपाईँको प्रतिबद्धता?
हजुर हजुर। रेडियो अलिकति सङ्कटमा छ, तर यो अथेन्टिसिटीका लागि यो अवसर हो। किनभने तपाईँहरू सङ्कटमा बन्नुभएका कारणले तपाईँलाई विज्ञापन दिएर के फाइदा, तपाईँका पत्रकारहरूलाई प्रभावित पारेर के फाइदा हो र, के नै सुन्ने हुन् र मान्छेले, किन गर्नु पर्यो र, किन प्रभावित पार्नु पर्यो, किन विज्ञापन दिनु पर्यो र भन्ने जुन अवस्था छ नि, मलाई लाग्छ यो तपाईँहरूको गोल्डेन टाइम हो। यहाँबाट इन्टिग्रिटी, यहाँबाट चाहिँ इमान्दारिता सहितका साथीहरू जति जोगिनुहुन्छ ती साथीहरूबाट भन्नुहोस् कि हामी कसैबाट प्रभावित हुँदैनौँ। हुनलाई त प्रभावित गर्ने अवसर आएन अहिले, त्यो बेग्लै कुरा होला, किनभने हेपेर छोडिएको छ नि रेडियोलाई त। विज्ञापन पनि के दिनु, कसले सुन्ला र भनेर दिनै परे, भाग लगाएर यसो थोरै केहीलाई दिने लगायतका कामहरू भएको छ। कतिपय साथीहरू विस्थापित हुनुभएको छ, कतिपय साथीहरू अन्य पेसामा गइसक्नु भएको छ। जो भित्रैबाट रेडियो गर्छु म भनेर भन्नुभएका साथीहरू बाँकी रहनु भएको छ नि। अब तपाईँहरूले भन्नुहोस्, हामी अथेन्टिक जर्नलिजममा विश्वास गर्छौँ, हामीलाई विज्ञापन चाहिँदैन अथवा यो चाहिँदैन, केही चाहिँदैन। एकदमै सही सङ्घ संस्थाहरूबाट पारदर्शी ढङ्गले लिने सहयोग या श्रोताहरूबाट तपाईँहरूले कम्युनिटी रेडियोहरूलाई विदेशमा पनि अभ्यास छ, यस्तो रेडियोहरू चाहिँ जनताको सहयोगबाट पनि चल्न सक्छ। यो चुनौतीलाई अवसर बनाउने काममा नीति निर्माताको रूपमा रासोपाको मेरो यहाँहरूलाई ठूलो साथ सहयोग रहन्छ। एकदमै अग्रणी भूमिका हामी निर्वाह गर्नको लागि तयार छौँ। विश्वसनीय आधारै हामी हौँ, रेडियो हौँ भन्ने कुरा तपाईँहरूले जगाउन सक्नुभयो भने रासोपाको साथ रहन्छ।
अब अलिकति नेपाली पत्रकारितालाई हेर्दाखेरि अब त्यसबाट जोगिनुपर्छ भन्ने कुरा नि अलिकति तपाईँले सङ्केत गर्नुभयो।
हजुर हजुर हजुर
नेपालका सामुदायिक रेडियोहरू स्वतन्त्र छन्, उनीहरूले चाहिँ आफ्नो स्वतन्त्रता जोगाउने, अहिले मूलधारको पत्रकारितामा देखिएका जुन विकृति विसङ्गतिबाट चाहिँ बस्नुपर्ने देखिन्छ भन्ने कुराहरू अलिकति बढी चाहिँ नेपालको पत्रकारिता क्षेत्र किन यस्तो ढुलमुल भएको होला?
हजुर। जब एउटा सिङ्गो समाज नै व्यथितिको शिकार बन्छ, विसङ्गतिको शिकार बन्छ, गलत क्रियाकलापहरूतर्फ जान्छ, त्यसले समाजका सबै पक्षहरूलाई काहीँ न काहीँ सोरेर लान्छ, बगाएर लान्छ। ठूलो अप्ठ्यारो परिस्थितिमा मुलुक गुज्रिरहेको छ। त्यसकारणले त्यसको शिकार पत्रकारिता जगत, सञ्चार माध्यम, मिडिया पनि बनेको होला भन्ने मेरो अनुमान छ। यस्तै हो, जब राज्यका धेरै निकायहरू चाहिँ कमजोर बन्छन् त्यतिखेर चौथो अङ्गलाई पनि त्यसको असर पर्छ। यसबाट बाहिर निस्कनका लागि हामीसँग यथेष्ट सञ्चार गृहहरू छन् जो आज पनि साँचो पत्रकारितामा विश्वास गर्छन्। हामीसँग यथेष्ट पत्रकारहरू छन् जो साँच्चै नै निष्ठापूर्वक रिपोर्टिङ गर्छन्। अन्य सबै खम्बाहरू ढल्दा पनि चौथो अङ्ग ढलेन भने त्यसले लोकतन्त्रको रक्षा गर्न सक्छ, त्यो पहरेदार बन्न सक्छ। अहिले पनि कैयौं सेटिङमा भएका राज्यका निकायहरूलाई प्रभावित पारेर गरिएका भ्रष्टाचार हुन्, व्यथितिहरू हुन्, तिनलाई केही राम्रा सञ्चार माध्यम र केही राम्रा सञ्चारकर्मी साथीहरूले उजागर गरेका कारण तिनैमा टेकेर फेरि थिति बसाल्ने काम पनि त भएको छ नि।
अब स्थानीय रेडियोहरूले त्यही ठाउँमा सुशासन कायम गर्नको लागि भएका व्यतिथिहरू बाहिर ल्याउनको लागि होइन, भ्रष्टाचार अनियमितता हुन्जेलसम्म त त्यो फेल नै हुन्छ होइन, त्यसले गर्दा त्यसमा चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
हो। संचारको माध्यमले अन्य व्यवसाय जस्तो व्यवसाय गर्ने मात्र सोच्नु भएन। व्यवसाय आफैमा व्यवसाय हो, संचार उद्यम आफैमा एउटा व्यवसाय त हो। तर यो व्यवसायले नाफाको मात्र अपेक्षा गर्दैन, यसले जनउत्तरदायित्वको पनि भूमिका निर्वाह गर्नुपर्ने परिकल्पना गरिन्छ। त्यसकारणले नाफा तर जनताप्रति उत्तरदायी, समाजप्रति उत्तरदायी र लोकतन्त्रप्रतिको वफादारितामा कटिबद्ध रहेर गरिएको नाफा चाहिँ नाफा रहन्छ र जसरी पनि नाफा प्राप्त गर्ने अन्य उद्योग जस्तो गर्न खोजियो भने यसले समस्या सृजना गर्छ। त्यसैले मलाई के लाग्छ भने एउटा चाहिँ हरेक सञ्चारकर्मीले, हरेक सञ्चार उद्यमीले आफ्नो व्यवसाय के के छन् त्यसलाई सार्वजनिक गर्नुपर्छ। आफ्नो रिपोर्टिङमा संचारकर्म बाहेक, संचार उद्यम बाहेक भएका अन्य उद्यमहरूको रिपोर्टिङ गर्दाखेरि कि त डिस्क्लेमर लेख्नुपर्छ कि मैले शिक्षा क्षेत्रको रिपोर्टिङ गरेँ तर मेरो शिक्षा क्षेत्रमा पनि लगानी छ भनेर डिस्क्लेमर राख्नुपर्छ, ताकि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा जुन छ नि, स्वार्थको एउटा द्वन्द्व नहुने वातावरण सिर्जना हुन सक्छ, सार्वजनिक गर्नुपर्छ। वा आफ्नो लगानी भएका जति संचार क्षेत्र बाहेक जहाँ जहाँ लगानी छ त्यस विषयको रिपोर्टिङ गर्न अलाउड हुँदैन।
युवाहरूलाई म स्वदेश फर्काउँछु भन्ने प्रतिबद्धता पनि तपाईँले व्यक्त गर्नुभएको छ।
हजुर हजुर हजुर
रेडियो सुनेर बसिरहनुभएका हाम्रा युवाहरू हामी स्वदेशमै केही गर्न सक्छौँ भन्ने कुरामा आशावादी बनाउन चाहिँ हामी रेडियोहरूले के गर्नुपर्छ होइन?
हजुर। स्वदेशमै अवसरको खोजी गर्नका लागि नीतिगत रूपमा धेरै कामहरू गर्नुपर्ने देखिन्छ। देशमै बस्ने वातावरण सृजना गर्ने सवालमा नीतिगत रूपमा गर्ने कामहरू छन्। रेडियोको नै भूमिका, सम्पूर्ण भूमिका रेडियोको नरहला, तर रेडियोको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सही सूचनाको प्रवाह गरेर स्थानीय तवरमा अझ स्थानीय तवरमा भएका व्यथिति र विसङ्गतिहरूमा रिपोर्टिङ गरिदियो, त्यहाँ सुधार्न सकियो भने, रोजगारी सृजनामा त्यो व्यथिति नियन्त्रण गर्न सकियो भने मद्दत गर्छ। जस्तो तपाईँले हेर्नुभयो भने प्रतिवेदनहरूले के देखाइरहेका छन् भने स्थानीय तहमा अत्यन्त धेरै भ्रष्टाचार भएको भनेर भनिएको छ। तर स्थानीय तहमा त रेडियोहरू छन्, एउटा दुईटा मात्र होइन, धेरै छन् नै रेडियो। मलाई के लाग्छ भने रेडियोको भूमिका के रहन्छ भने यदि तपाईँ स्थानीय रेडियो हुनुहुन्छ र तपाईँको स्थानीय क्षेत्रमा भएका बजेट विनियोजनको बारेमा तपाईँले प्रश्न गर्न थाल्नुभयो, तपाईँका अतिथिहरू, तपाईँले सृजना गर्ने मञ्चहरू, तपाईँका कार्यक्रमहरू र तपाईँका प्रश्नहरू त्यसमा लक्षित हुन सके भने त्यहाँको व्यथितिप्रति खबरदारी हुन्छ। खबरदारी भन्ने बित्तिकै चाहे पुल बनेको होस्, बाटो बनेको होस्, कुलो बनेको होस्, सिँचाइको आयोजना बनेको होस्, त्यहाँ भएका व्यथितिबारे तपाईँले बोल्न थालेपछि त्यहाँ व्यथिति हुनबाट रोकिन्छ। मान्नुहोस् एउटा स्थानीय तहमा 30 लाखको बजेट विनियोजन गरिएको एउटा परियोजना छ, सबैजना मिलेर उपभोक्ता समिति मार्फत दलीय भागबण्डामा 5 लाख खर्च गरे, 25 लाखको चाहिँ बिल बनाए, राज्यको 30 लाख खर्च गयो। त्यो स्थानीय तहका लागि कति ठुलो घाटा भयो एउटा आयोजनाबाट। यो मैले भनेको कुरा भइरहेको कुरा हो। रेडियोलाई पनि मिलायौँ हामीले, उपभोक्ता समितिले सबै दलका मान्छे पनि मिलायौँ, रेडियो पनि एउटा फलानु रेडियो छ, हाम्रो सामुदायिक रेडियो छ, त्यहाँका पत्रकार त्यहाँका सञ्चालकलाई पनि हामीले मिलायौँ, 2-4 लाख उहाँलाई पनि व्यवस्था गरिदियौँ, उहाँलाई पनि चुप लगाइदियौँ भन्ने बित्तिकै त्यो व्यथितिका कारणले त्यहाँ बस्ने आम सर्वसाधारणप्रति कति धेरै वितृष्णा जाग्छ होला, अनि त्यहाँ किन बस्छ होला ऊ? जुन ठाउँमा व्यथिति छ, जहाँ भ्रष्टाचार छ, पैसा बाँडेर खाए भन्ने बित्तिकै एउटा आयोजना, दुईटा आयोजना, एउटा प्रोजेक्ट, दुईटा प्रोजेक्ट, सरकारी निकायहरूको निगरानी पनि गर्दैन, विकास आयोजनाहरूको निगरानी पनि गर्दैन, जसलाई नङ्ग्याउनु पर्ने हो उसलाई ढाकछोप गरिदिन्छ। अनि यसले विकासमा र जनतामा निराशा ल्याउनमा कति ठूलो भूमिका निर्वाह गर्छ होला। एउटा सामुदायिक रेडियोको एउटा पत्रकार मात्र म चाहिँ दायाँ बायाँ गर्दिनँ भनेको भने त्यस्तो अवस्था आयो भने त्यहाँ हिम्मत हुँदैन। आज कयौं साथीहरू हामी देखिरहेका छौँ नि, एउटा क्षेत्रीय पत्रकारिता गरेर मात्र पनि त्यो क्षेत्रको अब्बल भएर बसेका साथीहरू अझै पनि हुन्छन्। नामै लिनुपर्दा अपिल त्रिपाठीको एकजनाको नाम मलाई आयो, गण्डकी क्षेत्रमा राष्ट्रिय प्रसारणमा त हुनुहुन्न उहाँ, तर त्यहाँ त एउटा डर त सृजना गर्नुभएको छ नि आजसम्म। त्यस्ता उदाहरण त हरेक ठाउँमा हुन सक्छ। यति धेरै सामुदायिक रेडियो छन्, हरेक सामुदायिक रेडियोले एउटा मात्रै त्यस्तो आँटिलो, हिम्मतिलो, सच्चा, इमान्दार, निष्ठावान एउटा जर्नलिस्ट जन्माउन सक्दैन? कम्तीमा एउटा सञ्चारकर्मी अलिकति साहसी, अलिकति व्यथिति विरुद्ध बोल्न सक्ने निडर जन्माउन सक्दैन र? सक्छ। बस रेडियोको काम यति धेरै छ। भनेपछि अघि तपाईँले सोध्नुभएको प्रश्नमा कति धेरै त्यो रोजगारी सिर्जनाका कुरा होस्, व्यथिति नियन्त्रण भएन, त्यो सबै एउटा आशा उत्साह जाग्छ, अनि त्यसले रोजगारी त जोडेर ल्याउने कुरा हो नि। एमाले या माओवादी सम्बद्ध भातृ संगठनको पत्रकार संगठनमा आबद्ध भएका कारणले पार्टीले अराएको क्वेसन्स चाहिँ गर्ने पत्रकारको कुरा मैले गरेको होइन, मैले त्यस्तो सञ्चारकर्मीको परिकल्पना गरेको होइन। रेडियोमा जनताको रेडियोकर्मी, जनताको पत्रकार, स्थानीय तौरमा भएका हरेक भ्रष्टाचारलाई कहीँ नछोड्ने त्यस्तो पत्रकार भएको अवस्था आयो भने त्यहाँ रोजगारी सृजना मजाले हुन्छ।
हजुर, अब अलिकति राजनीतिक प्रसङ्गतर्फ लाग्छु। अहिले नेपालको राजनीतिलाई तपाईँले हेर्दाखेरि अब सङ्घीयताको विरोध हुन थालेको पनि देखिन्छ कता कता, होइन?
हजुर हजुर।
र अब कस्तो हुनुपर्छ? हिजो तपाईँहरूले प्रदेशमा उम्मेदवारी पनि दिनु भएन। नेपालको राज्य संरचना चाहिँ हाम्रो शासन व्यवस्था कसरी अगाडि बढ्नुपर्छ?
यदि काम गरेको संघीयताको वास्तविक परिकल्पना अनुसार राज्यका अङ्गहरूलाई अथवा संघीयताका तीन तहलाई कानुनहरू बनाएर डुप्लिकेसन भन्छ नि, एक ठाउँमा पनि भएको, जस्तो तपाईँको जिल्ला प्रशासन कार्यालय पनि छ, जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकार के हो, तपाईँको प्रदेश मन्त्री, प्रदेश महामन्त्री कार्यालय लगायतकाहरूको के हो, यी सबै कुराहरूको यो अस्पष्टता, डुप्लिकेसन, कानुनै नबनेको यो रिक्तता, कानुनी रिक्तता, यी सबै कुराहरू नभइदिएको भए र त्यसका लागि आवश्यक कानुन बनाइएको भए गलत कानुनहरूलाई हटाउने प्रावधान सहित अगाडि बढ्न सकेको भए, यसले काम गर्न सकेको भए हुन्थ्यो। मैले प्रदेश संरचनामा कुरा गरेको, विशेष गरेर स्थानीय तहमा राम्रो देखिएको छ, यद्यपि त्यो व्यथिति बेग्लै कुरा हो, त्यहाँ देखिएका भ्रष्टाचारका कुराहरू फेरि अन्य निकायसँग सम्बन्धित कुराहरू।
जनताहरूले नि अब यो एकदमै महँगो भयो, खर्चिलो भयो यो व्यवस्था भनिरहेछन्, दुई तहले चल्छ, चलाउन सकिन्छ?
खर्चिलो दुई तहले स्थानीय निकायलाई अत्यन्त प्रभावकारी बनाउन सकिन्छ, अझ बढी ध्यान दिन सकिन्छ, क्षेत्राधिकार छुट्याउन सकिन्छ। प्रदेश संरचना खर्चिलो मात्र होइन कि कानुनको अभावमा यो चाहिँ कार्यकर्ता भर्ती गर्ने केन्द्र भएको छ। यसले व्यवस्थाप्रतिको वितृष्णा जगाइदिएको छ। दोस्रो तेस्रो तहका टन्नै नेता कार्यकर्ताहरू छन्, केन्द्रीय समितिमा सयौंका संख्यामा नेताहरू छन्, पार्टीलाई योगदान दिएका सयौं नेताहरू छन्, अनि कहाँ लगेर व्यवस्थापन गर्ने? पार्टीको आन्तरिक व्यवस्थापन मिलाउन नसक्दा त्यो भार पार्टीले बोक्नुपर्ने भार, कुनै अमुक राजनीतिक दलले बोक्नुपर्ने भार अन्ततोगत्ता करदाता नेपाली जनताको थाप्लोमा ल्याएर हालियो अहिलेको प्रदेश संरचनाका हिसाबले। यो प्रदेश संरचनालाई को विकल्प सोच्न एक मिनट पनि ढिला गर्नु हुँदैन भनेर मैले आफ्नो पहिलो राजनीतिक प्रतिवेदनमा पनि राखेको छु। पार्टीको त्यो जलेश्वर बैठकबाट यो कुरालाई हामीले सार्वजनिक पनि गरेका थियौँ। त्यसकारणले संरचनागत रूपमा जुन ढङ्गको भद्दा यो प्रदेश संरचना छ, यसले कहीँ पनि लग्दैन, कहीँ लगेको पनि छैन। होला एकाध केही राम्रो कामहरू गरेको छ होला, चाहे जुनसुकै कानुनको अभावमा होस्, डुप्लिकेसनले गर्दा होस्, यो संरचनाको विकल्प सोच्न ढिला गर्नु हुँदैन। यसले वितृष्णा जगाएको छ, त्यसले आम नागरिकलाई छोएको छैन, त्यसका लाभग्राहीहरू खुसी छन्, त्यसको लाभ लिएकाहरू बोल्न सक्ने छन्, आवाज छ उनको, तर त्यसबाट जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेर बिचैमा अधिकारलाई कट गरेर त्यो अधिकार कसैले लिएको छ, आम जनतासम्म पुगेको छैन, उनलाई भनिएको छ कि यो चाहिन्छ, यो नभई हुँदैन। वास्तवमा त्यो चाहिन्छ भन्ने मान्छे, अधिकांश मान्छेहरू त्यसका लाभग्राही हुन्। लाभग्राहीहरू कयौं बिचौलियाहरू छन् जसले आम जनतासम्म त्यसलाई त्यो लाभलाई, राज्यकोले जनतालाई दिनुपर्ने लाभलाई रोकेर राखेको। त्यसकारणले मेरो विचारमा तिनै तहको मध्ये दुईवटा तहमा सामान्य केही समस्याहरू होलान्, त्यो व्यथिति लगायतका कुराहरू छन्, त्यो बेग्लै कुरा होला। तर प्रदेश संरचना, अहिलेको प्रदेश संरचना भनेको नेता व्यवस्थापन गर्ने केन्द्र हो, जसको भारी राज्यले बोक्नु परेको छ, नेपाली जनताले बोक्नु परेको छ। यो यसको विकल्प सोच्नुपर्छ।
हजुर, अब 84को चुनावमा चाहिँ अब यो तपाईँले भनेअनुसार भएन, तिनै तह रहिरह्यो भने प्रदेशमा लड्ने कि नलड्ने रासोपा?
यो चाहिँ एउटा निर्णय अलिकति छलफल गरेर विकल्प सहित गर्नुपर्ने हुन्छ। लड्ने र नलड्ने यस र नोमा आज जवाफ दिनुभन्दा पनि यसको विकल्प के, नलड्दा कसो गर्नुपर्छ, हाम्रो माग के हुन्छ भन्ने लगायतका विषयहरूमा हामीले छलफल गर्नुपर्छ। पार्टीको छलफलपछि यसमा हामी निर्णय गर्न सकौँला। तर यही संरचनामा लड्नु नलड्नुको विकल्प हुँदैन। राज्य दोहनमा सहभागी हुने कि नहुने भन्ने गहन प्रश्न छ। यद्यपि त्यसलाई हामीले केन्द्रीय समिति, सचिवालय लगायत प्रक्रियामा छलफल त गर्नै पर्ने हुन्छ, त्यो त गर्नै परिहाल्छ। त्यसको निर्णय नभइकन सभापति भएका कारणले मैले आज यहाँ रेडियोमा निर्णय सुनाउनु चाहिँ त्यो अलिकति हाम्रो पार्टीको पद्धतिभन्दा बाहिर गएको हुन्छ। त्यो आन्तरिक लोकतन्त्र, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विरुद्ध हुन आउँछ। तर यही संरचनामा, जस्ताको तस्तै संरचनामा सहभागी हुनुको कुनै अर्थ र तुक चाहिँ छैन।
नागरिकहरूले एउटा इच्छा अभिलाषाहरू पुरा नगरिदिएको हुनाले, हिजो संघीयता ल्याउँदाखेरि जस्ता सपनाहरू बाँडिएका थिए त्यो प्राप्त नभएको हुनाले नै चाहिँ विकल्पहरू खोजे होलान्, रासोपा जस्ता नयाँ शक्तिहरू उदय भए होलान्, होइन?
हजुर,
भोलि 84मा चाहिँ अब यस्तै अवस्था गयो भने फेरि रासोपादेखि पनि नागरिक निराश हुन्छन् कि के हुन्छ तपाईँको 84को?
हुन सक्छन्। यदि रासोपाले पनि उनीहरू जस्तै उनीहरूको होमा हो मलाई मिलायो, उनीहरूले जस्तो कानुन ल्याए पनि हो हुन्छ भनेर अहिले भनिरहेका छन् नि, हुन्छमा हुन्छ भन्यो, ल्याप्चे लगायो भने त्यस्तो हुन सक्छ। तर रासोपा कदापि त्यसो गर्दैन। रासोपाले आफ्नो उपस्थिति सबैभन्दा दमदार रूप सदनमा देखाएको छ, समितिहरूमा देखाएको छ, सडकमा देखाएको छ, तर जनतालाई दुःख नदिइकन। आज हामीले गरे जस्तो 21वटा आयोजना अहिले हामीले छान्यौँ। विकास आयोजनाहरू किन बन्दैनन्, बाटोमा धुलो किन उठ्छ, वर्षौंसम्म खाल्डो किन बन्छ, एउटा बाटो एउटा आयोजना बन्न एउटा युग पर्खिनुपर्ने वातावरण किन भयो भनेर आजभन्दा 30 वर्ष अगाडि हामीले जस्तै पैदल यात्रा गरेको भए कसैको पनि हिम्मत हुने थिएन कि जनतालाई धुलो खुवाएर बस्ने, जनतालाई खाल्डोमा राख्ने, जनतालाई हिलोमा राख्ने, धुलोमा राख्ने, जनताका स्कुलहरू नबनाउने, जनता हिँड्ने बाटो पुल सिँचाइका आयोजनाहरू नबनाउने, मेलम्ची जस्ता आयोजनाहरूलाई 3 दशकसम्म अलपत्र राख्ने हिम्मत हुने थिएन। त्यसकारणले रासोपा अघिल्ला राजनीतिक दलहरू जस्तै व्यथितिमा पनि चुप्लाएर बस्ने, ठूला भ्रष्टाचार काण्ड आयो भने पनि मिलेमतो गरेर बैठक गर्न जाने, अनि संसदमा अपराधीलाई पनि छुट दिने कानुनमा पनि हुन्छ भनिदिने, मनी लन्ड्रिङको कालो धनलाई सजिलै सेतो बनाउन सकिने कुरामा पनि हस् हुन्छ, मान्छौँ हुन्छ भनेर हात उठाउने बन्यो भने त रासोपा विकल्प बन्दैन। तर आज जसरी रासोपाले अन्य राजनीतिक दलहरूको विरुद्धमा दलहरूले उठाएका गलत जनविरोधी राष्ट्रलाई घात हुने विषयहरूमा जसरी आवाज उठाइरहेको छ र आम नागरिकको भाषा बोलिरहेको छ, सदनमा उभिएका सांसदहरूले, देशैभरि रहेका घन्टीवाहक साथीहरूले जसरी सडकमा, सदनमा, समितिहरूमा आफूलाई प्रस्तुत गरिरहेका छन् नेपाली जनताको पक्षमा, यो समाजको पक्षमा, यसै गरी गरिरह्यो भने रासोपा नै अबको विकल्प हो भन्ने कुरामा त नेपाली जनताले स्पष्ट धारणा बनाउनु हुनेछ।
तपाईँ गृहमन्त्री हुँदा मलाई धेरै आशा लागेको थियो कि दिनदिनै तपाईँले यस्ता विकृति विसङ्गतिको विरुद्ध निर्णय गर्नुहुन्छ भन्ने, तर तपाईँ केले रोक्यो तपाईँलाई त्यहाँ?
म 34 दिन गृहमन्त्रीको रूपमा रहेँ। तपाईँले त्यस बेलाको भन्सारमा गएर राजस्व सङ्कलनको डाटा माग्नु भयो भने त्यहाँ सत्य साँचो तपाईँलाई प्राप्त भयो भने त्यहाँ बताउनुहुनेछन्। नाकाहरूमा गएर व्यापारीहरूलाई, नेपाली व्यापारीहरू जसले चाहिँ काम गरेर बसेका छन् उनीहरूलाई तस्करी कति रोकियो भनेर भन्नुभयो भने त्यो तपाईँले थाहा पाउनुहुनेछ। कतिपय कुरा दैनानुदिन प्रसार हल्लाखल्ला कसैले गरिदिए थाहा हुने हो, नत्र कि विज्ञप्ति दैनिक निकाल्नु पर्यो त्यो थाहा हुने हो। तर तपाईँले प्रत्येक दिन त्यो 34 दिनमा भएका कामहरूको तपाईँले एकपटक राम्रोसँग तपाईँ या जो कोहीले गर्नुभयो भने दिनदिनै दिनको एउटा राम्रो त भयो कि भएन थाहा छैन, त्यो पनि पुग्छ होला जस्तो लाग्छ मलाई। तर सुरक्षा निकायका मानिसहरूलाई राजनीतिक नेताहरूको घर दैलोमा जान रोक लगाएको, कूटनीतिक मानिसहरूको जानलाई रोक लगाएको निर्णय त्यतिखेरै भएको थियो। देशका सुरक्षाकर्मीहरूलाई कसैले घरमा घरेलु कामदारका रूपमा गरेर राखेको निर्णय खारेज गर्ने निर्णय मैले आफू गृहमन्त्री भएको बेलामा गरेको थिएँ। देशका क्रसरहरू, लाइसेन्स नलिएका क्रसरहरू बन्द, एउटा आयोजना एउटा का लागि लाइसेन्स लिएर ढुङ्गा भनेर गिटी गिटी भनेर बालुवा लिएकाहरूलाई बन्द, कर नतिरेकाहरूलाई बन्द, आयोजना विशेषका लागि खुलेका क्रसरहरू आयोजना समाप्त भइसकेपछि पनि चलेका थिए तिनीहरू बन्द, र मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा समस्या छ, असार मसान्तसम्म मापदण्ड बनाइसकेपछि अनि मात्र लाइसेन्स री गर्ने, अहिलेलाई कर तिरेर खोल्ने जस्ता निर्णयहरू गरेको कुरा, भिभिआइपी लगायतका विषयमा आफै सहभागी नभइकन, अगुवा पछुवाका यी साइरन लगायतका कुराहरूमा नभइकन गरिएका यस्ता विषयहरू कयौँ यस्ता, अहिले मैले सम्झना छैन, यहाँहरूले हेर्न सक्नुहुनेछ, कयौँ यस्ता निर्णयहरू छन् जुन निर्णयका बलमा त्यतिखेर भन्नुहुन्छ, त्यो रेकर्डले देखाउँछ नि, त्यहाँ त राजस्व सङ्कलनको त आउँछ नि रेकर्ड कति भयो, शान्ति सुरक्षाको अवस्था कति भयो, नेपालका किसानहरूले कति चाहिँ त्यसबाट फाइदा लिन सके, चाहे पोल्ट्री फार्म चलाएका साथीहरूको कुराकानी गर्नुहोस्, चाहे विराटनगरतिर जहाँ चाहिँ तस्करीका सामानहरू आएर नेपाली व्यापार चौपट भएका यी निर्णयहरूका कुराकानी गर्नुहोस्, थुप्रै निर्णयहरू छन्। त्यसलाई गर्ने क्रम र कति फेरि यो कस्तो पनि भइदिन्छ भने यो कतिपय कुरा अलिकति योजना हुन्छ, त्यसपछि कार्यान्वयन हुन जान्छ। त्यो योजनाका क्रममा रहेका कैयौँ चिजहरू थिए, तिनलाई अब गर्ने समय मसँग रहेन, त्यसमाथि मुद्दा मामिला यी सबै चिजहरू मसँग रह्यो। तर जहाँसम्म मलाई लाग्छ त्यो छोटो समयमा एउटा आशा, एउटा भरोसा जगाउने किसिमको एउटा कोसिस गरेको छु जस्तो लाग्छ। तर त्यो समय के पर्याप्त थियो होला र 34 वर्षको व्यतिथिलाई 34 दिनको कार्यकालले ठ्याक्कै त के पुर्थ्यो होला र, तर कोसिस केही गरेको मैले ठ्याक्कै सम्झिनँ त, मसँग लिस्ट त छैन, तर धेरै त्यस्ता चिजहरू छन्।
सरकारले काम गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भनेर नेकपा एमाले तपाईँहरूसँग छलफल गर्दै, अन्य दलहरूसँग छलफल गर्दै अर्को एउटा धार खडा गर्ने पक्षमा हामी छौँ भन्ने किसिमले अगाडि बढिरहेको छ। फेरि गृहमन्त्री बन्ने पालो आउन लाग्यो।
म चाहिँ त्यस्तो संवादमा छैन, अब अरू साथीहरू हुनुहुन्छ होला, हाम्रो पार्टी छैन, म मतलब हाम्रो पार्टी त्यो संवादमा छैन, त्यो कोसिसमा छैन। सरकारले डेलिभर गर्न नसकेको, सरकारले बोलेको तर गर्न नसकेको कुरा सही हो, सत्य हो। तर अहिले हामी सरकारमै जाने अथवा त्यस्तो किसिमको दौडमा अथवा त्यस्तो छैन। हाम्रो प्राथमिकता आम नागरिकलाई सुसूचित गर्ने, विकास आयोजनाहरूलाई समयमा सम्पन्न गराउनको लागि खबरदारी गर्ने, पार्टीको सङ्गठन निर्माणको काम त्यत्रो बाँकी नै छ, भर्खरै सुरु भएको दल, वर्ष डेढ वर्षको दल हो, ती कामहरू बाँकी नै भएको हुनाले र हामी नीति बनाउने काममा अत्यन्त बढी व्यस्त छौँ। भोलि रासोपा नेतृत्वको सरकार आउँदा हाम्रो कृषि नीति के हुने, हाम्रो पर्यटन नीति के हुने, हाम्रो परिकल्पनाको कर्मचारी तन्त्र कस्तो हुने, हाम्रो विकास नीति के हो, विकासको मोडल के हो, हाम्रो अर्थनीति के, हाम्रो उद्योग नीति के, यस्ता विषयहरूको ब्लू प्रिन्टका लागि अहिले हामी विभागीय रूपमा यसको तयारीमा छौँ, यसमा काम गरिरहेका छौँ। हाम्रा प्राथमिकता यिनै हुन्। सरकारको दौड, गृहमन्त्री अरू अरू मन्त्रालय अहिले हाम्रो प्राथमिकता होइन। त्यस्तो किसिमको संवादमा, त्यस्तो किसिमको लबिङमा म र मेरो दल छैन।
हजुर, अन्त्यमा अब मैले नसोधेको तपाईँले भन्नुपर्ने कुराहरू केही छन्?
म सम्पूर्ण श्रोताहरूलाई एउटै कुरा बताउन चाहन्छु। लामो समयसम्म हामी राजनीतिक परिवर्तनका लागि लड्यौँ र हामीले लोकतन्त्र प्राप्त गर्यौँ।
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हो। त्यसकारणले व्यवस्थाका हिसाबले हामीले यसलाई उन्नत बनाउने, यसलाई समृद्ध बनाउने बाहेक अहिले धेरै चिज केही गरिरहनु पर्दैन होला। विकल्पहरूका बारेमा राजनीतिक दलहरूले आफ्नो एजेन्डा अगाडि सार्नु भएको छ, त्यसमा मलाई केही पनि भन्नु छैन। हरेक राजनीतिक दल आफ्नो एजेन्डा जनता समक्ष लिएर जान स्वतन्त्र छ। जनताले अनुमोदन गर्यो भने त्यो दलका लागि राम्रो हो। हामी अहिले व्यवस्थाभित्रै रहेर नागरिकको अवस्था परिवर्तन गर्ने विषयमा केन्द्रित भएर बसेका छौँ। हामी यो देशलाई पहिला विकसित राष्ट्र बनाउने होडमा छौँ। विकसित राष्ट्र बनाउँदा पुगेन भने जे गर्नुपर्छ त्यो विकल्प खोजौला भन्ने लाइनमा छौँ। तर हाम्रो समाज राजनीतिक दलहरूभित्रको आबद्धताले बाँडिएको छ। अहिले रेडियो सुन्ने कैयौँ श्रोताहरू हुनुहुन्छ, सम्भवतः धेरै अधिकांश श्रोताहरू कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ, विश्वास राख्नुहुन्छ, आस्था राख्नुहुन्छ। त्यो दललाई परिवर्तन गर्ने सोचमा नै हुनुहुन्न। आलोचना छ, सबै व्यथिति पनि थाहा छ, तर दल परिवर्तन गर्ने त्यो हुटुटीमा हुनुहुन्न अथवा त्यो गरौँ भनिहाल्नुहुन्न। परिवर्तन चाहिएको छ, परिवर्तन हुन चाहिँ चाहनु भएको छैन। म यो रेडियो मार्फत यति कुरा भन्न चाहन्छु, परिवर्तन चाहिएको चाहिँ छ, तर परिवर्तन त म त हुन्न, म त यहीँ बसिरहन्छु, म यहीँ बसी बसी परिवर्तन हुनुपर्छ, म यस्तै समाजमा म हुनु हुँदैन, मलाई चेन्ज चाहिन्छ, नीतिहरू परिवर्तन हुनुपर्छ भन्ने चाहन्छु, तर म भोट परिवर्तन गर्न चाहिँ जान्न भन्नुभयो भने यो सम्भव छैन। म सबैलाई भन्न चाहन्छु, आफ्नै दलमा बस्नुहोस्, नफेर्नुहोस्, फेर्नु पर्दैन। किन फेर्नु पर्यो र? बीपीको त्यति राम्रो नेपाली काङ्ग्रेस किन फेर्नु पर्यो? पुष्पलालहरूको त्यति राम्रो कम्युनिस्ट पार्टीहरू किन फेर्नु पर्यो र? कसैले कुनै पार्टी फेर्न पर्दैन, तर मत फेरिएन भने भविष्य फेरिन सक्दैन। आफ्नै दलभित्र बस्ने र तपाईँले जुन दललाई माया गर्नुभएको छ त्यो दललाई प्रतिपक्षमा राखेर हेरिदिनुहोस् त, त्यो दलले अर्को पटक चुनावका लागि राम्रा उम्मेद्वार छान्छ, राम्रा नीतिहरू छान्छ, भ्रष्टहरूलाई पार्टीबाट हामीले जस्तै 72 होइन 24 घण्टामा निकाल्छ। त्यसपछि त तपाईँले सोचेको बीपीको जस्तो दल तपाईँको भइहाल्छ नि, तपाईँले सोचेको पुष्पलालको जस्तो दल तपाईँको भइहाल्छ नि। भएछन् भने फर्केर त्यहीँ जानु होला, हामीसँग बस्नु पर्दैन या अरू कुनै दलसँग बस्नु रहनु पर्दैन। त्यतिन्जेलसम्म हामीलाई पनि हेर्नु होला, हामी फेरि त्यस्तै पो हुनेवाला छौँ कि फेरि हामी पनि नयाँ काङ्ग्रेस जस्तै नयाँ भएर पनि या अरू दलहरू जुन छन् एमाले लगायतका दलहरू जस्तै भयौँ भने फेरि हामीलाई घन्टी भइहाल्यो, हामी त ओहो त्यतिखेरदेखि रविलाई सघाएको, चितवनमा हुँदाखेरि घन्टी चाहिँ उहाँलाई साथ दिएको मान्छे, हामी त फेरिँदैनौँ भन्नु पर्दैन हाम्रो हकमा। हामी गलत भयो भने हामीलाई छोड्ने, हामीलाई प्रतिपक्षमा राखिदिने र अर्को दल राम्रो भयो भने त्यसलाई भोट हाल्ने। संसारमा परिवर्तनको योभन्दा अर्को अचुक उपाय नै छैन। रेडियो सुनिरहनुभएका तमाम श्रोताहरूलाई म यति भन्न चाहन्छु, मैले दलको प्रचार गरेको होइन, मलाई भोट दिनुहोस् भनेको पनि होइन, यो चुनाव पनि होइन। तर जतिखेर चुनाव आउँछ त्यतिखेर तपाईँले मेरो दल, बुवाको दल, बाजेको दल, बराजुको दल, म रविको फ्यान, रविको दल या स्वर्णिमको फ्यान, डिपीको फ्यान, सोभिताको फ्यान, सुमनाको फ्यान, सुमना या अन्य सांसदहरू हुनुहुन्छ, जति पनि सांसद हुनुहुन्छ, शिशिर भन्नुहोला, विराज भक्त भन्नुहोला, त्यसरी नहेरिकन नीति हेर्नुहोस्, नेतृत्व हेर्नुहोस्, नेतृत्वमा इमान्दारिता छ कि छैन भन्ने हेर्नुहोस् र मौका नयाँ आउनेहरूलाई दिनुहोस्। त्यो मौकाबाट उनीहरू चुके भने फेरि त्यहीँ बसिरहनु पर्दैन, जसरी पुरानो दलमा बसिरहनु पर्दैन। एकपटक आफूले माया गरेको दलले गलत बाटो समात्दा त्यसलाई सबक सिकाएर प्रतिपक्षमा राखेर हेर्नुहोस्, यो देश बन्छ। जसरी तपाईँको बच्चालाई तपाईँ अगाध माया गर्नुहुन्छ, तर बदमासी गरेको बेलामा त कोठामा थुनेर राख्नुहुन्छ, सजाय दिनुहुन्छ। ओहो मेरो बच्चा यसलाई त बदमासी गर्यो पनि यसलाई त मिठो चक्लेट खुवाइदिन्छु त तपाईँ भन्नुहुन्न नि। ओहो मेरो छोरो त बदमासी गरेर आयो, गजब गरिस् बाबु, ला आज त तँलाई म नयाँ लुगा किनिदिन्छु त भन्नुहुन्न नि। तँलाई लुगा पनि दिन्न, खान पनि दिन्न, दिनभरि थुनेर राख्छु भन्नुहुन्छ नि। आफ्नो बच्चालाई त्यसो भन्नुहुन्छ भने तपाईँको दललाई पनि आफ्नो बच्चालाई जस्तै गर्नुहोस्। छोड्नु परेन बच्चा, सुधार्नुहोस्। सुधार्नका लागि हामीलाई एउटा मौका दिनुहोस्। त्यो मौका हामी सदुपयोग गर्ने कोसिस गर्छौँ। हामीले गर्न सकेनौँ भने फेरि हामीलाई त्यतिखेर सघाएको हुँ भनेर फेरि हामीसँग टाँसिरहनु परेन। यसरी नै चल्छ मुलुक, यसरी नै शासन सत्ता अगाडि बढ्छ। मैले अमेरिकाको उदाहरण दिनुपर्ने हुन्छ। पछिल्लो राजनीतिक परिवर्तन धेरै लामो भइसक्यो थियो। पछि त्यहाँ मूलभूत रूपमा दुईवटा राजनीतिक दलहरूको वर्चस्व छ, डेमोक्रेट र रिपब्लिकन। दुई कार्यकालभन्दा तेस्रो कार्यकाल अर्को दललाई त्यहाँका जनताले जिताएको रेकर्ड छैन। पछिल्लो धेरै वर्षको तपाईँले हिस्ट्री हेर्नुभयो भने कि त्यहाँका जनताहरूलाई झन्डामा ती दलहरूको छतमा झन्डा राख्ने सुविधा नभएको हो र, जिन्दाबाद भन्ने सुविधा नभएको हो र, जिन्दगीभरि फोटो टाँस्ने नेता तिनले नपाएका हुन् र, पार्टी नपाएका हुन् र, तिनले विवेकको प्रयोग गरे र दल फेरि फेरि नेता फेरि फेरि भोट हाल्न सक्ने शक्तिशाली जनता हुन रुचाए। पार्टीको कुनै नेताको अमुक भक्त हुन उनीहरूले रुचाएनन्।
नेपाल अब त्यो युगमा प्रवेश गर्यो भने परिवर्तन सम्भव छ। त्यसको छनक हामीले 21 जना सांसदहरूबाट देखाएका छौँ जस्तो लाग्छ। अझै बाँकी छ। यो 4 वर्ष हामीलाई हेर्नुहोला, हाम्रा गतिविधि, संसदीय गतिविधि, हाम्रा सामाजिक गतिविधि, हाम्रा राजनैतिक गतिविधि सबै चिज हेर्नुहोला र त्यसपछि निर्णय गर्नुहोला भनेर म यो अवसर लिएर आज रेडियोमा भएको यो कुराकानीको अवसर, तर यो मेरो पछिल्लो जानकारी यो देशका लागि, मेरो दलका लागि होइन, मैले दलमा पनि हामी पनि खराब भए नहाल्नुहोस् भनेको हुनाले यतिलाई चाहिँ सुरक्षित, संरक्षित र प्रसारण गरिदिनु भयो भने समाजका लागि एउटा सानो योगदान हुन्छ कि भन्ने मैले आशा र अपेक्षा गरेको छु।
यहाँको अमूल्य समयको बावजुद पनि सीआईएनको स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। म सीआईएन मार्फत सुनिरहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र रेडियो जोगाइरहने जुन प्रतिबद्धताका साथ तपाईँहरू लागि परिरहनु भएको छ, तपाईँहरूका लागि यो अवसर बन्न सकोस्। त्यो अवसरमा राजनीतिक दलका रूपमा र यो समाजको एउटा जिम्मेवार नागरिकका रूपमा हामीले खेल्नुपर्ने भूमिका अझै पनि खेल्नेछौँ र म पूर्व रेडियोकर्मी भएका हुनाले रेडियो बचाउनको निमित्त खेल्नुपर्ने भूमिकामा अन्य सांसदहरूको भन्दा आफ्नो भूमिका अझ बढी नै हुने प्रतिबद्धता पनि यहाँलाई व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आजको यो विशेष संवादमा हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछाने। उहाँसँग हामीले कुराकानी गर्यौं। हाम्रो यो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको यो विशेष संवादबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।